नमस्कार, हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णमा आज चाहिँ हामीहरू एउटा देशको बारेमा थोरै जानकारी लिएर उपस्थित भएका छौँ, पोल्याण। पोल्याणको नाम रिपब्लिक अफ पोल्याण हो। पोल्याण शब्दको अर्थ पोलिनोबाट उत्पत्ति भएको रहेछ, जसको अर्थ चाहिँ खुल्ला आकाशमुनि बस्ने मान्छेहरू भन्ने जनाउँछ। पोल्याणको राजधानी वार्सा रहेको छ। कुल क्षेत्रफल 3 लाख वर्ग किलोमिटर रहेको पोल्याणमा 4 करोड जनताहरू बसोबास गर्दछन्। 933मा स्थापना भएको पोल्याणमा राजा उइजस्कोले इसाई धर्मको स्थापना गराएका थिए। 71औं विश्वको ठुलो देश पोल्याण युरोपियन देशहरूमा भने 9औं स्थानमा पर्दछ। कुल 16वटा राज्यमा विभाजन गरिएको पोल्याणको 28% भूभाग जङ्गलले ढाकिएको छ। पोल्याणको जङ्गलको आधाभन्दा ज्यादा हिस्सामा खेतीपाती गरिन्छ, तर पनि आफ्नै उत्पादनले खान नपुगेपछि पोल्याणले खाद्यान्न आयात गर्दछ। पोल्याणमा मुख्यतया पोलिस भाषाको प्रयोग गरिन्छ, जसमा 32वटा अक्षरहरू छन्। पोल्यान्डी मुद्रालाई ज्लोटी भन्ने गरिन्छ। मेरी क्युरी, एडिथ चोपिन जस्ता विश्वका प्रख्यात हस्तीहरू जन्माइसकेको पोल्याणले 17वटा नोबेल पुरस्कार समेत प्राप्त गरेको छ, जुन भारत, चीन, जापान, अस्ट्रेलिया भन्दा पनि अगाडि हो। दोस्रो विश्वयुद्धको सुरुवात भएको देश पोल्याण युद्धका कारण आफ्ना 60 लाख जनता गुमाएको थियो। लगत्तै देशमा कम्युनिस्ट व्यवस्था लागू भयो। पछि जनमत सङ्ग्रह गरेर लोकतन्त्रको स्थापना पनि गरियो। पर्यटन व्यवसायका कारण तीव्र विकास भएको देश हो पोल्याण। वार्षिक 28 करोड पर्यटक मात्रै भित्र्याउने पोल्याण एक गणतान्त्रिक देश हो। सायद यिनै कारणहरूले गर्दा होला शिक्षा तथा रोजगारीको लागि नेपालीहरूको पनि आकर्षणको केन्द्र बन्दै गइरहेको छ पोल्याण। यो त भयो मध्य युरोपीय देश पोल्याणको विषयमा थोरै जानकारी। तपाईँहरू यस्तै अन्य देशको विषयमा पनि जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यसै भिडियोको तल कमेन्ट गरिदिनु होला। हामी यथाशीघ्र तपाईँहरूलाई नयाँ भिडियो बनाएर अपलोड गर्नेछौँ। यस्तै विभिन्न देशका जानकारी लिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला।